ट्रेडिङको कुरा गर्दा बिड, आस्क, स्प्रेड यी शब्दहरू त सधैँ सुनिन्छ, होइन त? तर साँच्चै भन्नुपर्दा यिनीहरूले काम कसरी गर्छन्? धेरैलाई कन्फ्युजन हुन्छ। तर चिन्ता नगर्नुहोस्, आज हामी यी शब्दहरूको जालोलाई एकदमै सरल तरिकाले फुकाउनेछौँ।
अब एउटा प्रश्न, एउटा पुरानो आइफोन बेच्ने कुरा र लाखौं डलरको ट्रेडिङ गर्ने कुरामा केही सम्बन्ध होला? सुन्दा त कहाँको आइफोन, कहाँको लाखौं डलर जस्तो लाग्छ, होइन? तर म भन्छु, गहिरो सम्बन्ध छ। हो, यही सामान्य किनबेचको कथामा नै वित्तीय बजारको एउटा ठूलो रहस्य लुकेको छ।
ल, त्यसो भए एउटा कथाबाटै सुरु गरौँ न त। मानिलेऊ एकजना सेकेन्ड ह्यान्ड आइफोनको डिलर छ। हो, यही सानो र सामान्य कारोबारले नै हामीलाई ट्रेडिङको त्यो ठूलो, अलि जटिल देखिने संसारलाई बुझ्न मद्दत गर्नेछ।
ल हेर्नुहोस्, कथा त एकदमै सिधा छ। किमले आफ्नो फोन बेच्छिन्, डिलरले किन्छ अनि त्यही फोन कान्येलाई बेच्छ। तर यहाँ ध्यान दिनुपर्ने कुरा भनेको दुईवटा मूल्य हो। एउटा किन्ने मूल्य जुन $1000 थियो, अर्को बेच्ने मूल्य जुन $1500 थियो। हो, यही दुईवटा अङ्क नै आजको हाम्रो रहस्य खोल्ने चाबी हो।
अब बल्ल असली कुरा सुरु हुन्छ। जुन आइफोनको सामान्य किनबेचको कथा हामीले हेर्यौं नि, अब त्यसलाई वित्तीय बजारको भाषामा उल्था गरौं। ट्रेडिङको दुनियाँमा यो सामान्य किनबेचलाई के भनिन्छ होला? ल हेरौँ है त।
सम्झना छ, डिलरले किमको आइफोन किन्न कति प्रस्ताव गरेको थियो? हो, $1000। हो, त्यही मूल्यलाई नै ट्रेडिङमा बिड प्राइस भनिन्छ। सिधा भाषामा यो त्यो मूल्य हो जसमा डिलर कुनै पनि सामान किन्न तयार छ।
अनि डिलरले त्यही फोन कान्येलाई बेच्न कति माग्यो? $1500, होइन त? हो, त्यसलाई चाहिँ आस्क प्राइस भनिन्छ। यो भनेको त्यो मूल्य हो जसमा डिलर आफ्नो सामान बेच्न तयार छ। कति सरल, होइन त?
ठिक छ, अब यो अङ्कमा ध्यान देऊ। $500, यो कहाँबाट आयो त? सजिलो छ। बेचेको मूल्य $1500बाट किनेको मूल्य $1000 घटाउँदा आयो। यो त सिधै डिलरको नाफा भयो। तर ट्रेडिङको भाषामा यो नाफाको पनि एउटा विशेष नाम छ।
हो, त्यो $500को फरकलाई नै स्प्रेड भनिन्छ। बिड प्राइस र आस्क प्राइस बीचको यही अन्तर, यही ग्याप नै डिलर अथवा भनौँ ब्रोकरको कमाई हो। यो उनीहरूले सेवा दिए बापत लिने एक किसिमको शुल्क जस्तै हो।
ल, आइफोनको कथा त बुझ्यो। अब यही कुरालाई वास्तविक वित्तीय बजारमा लगेर हेरौँ, जस्तै विदेशी मुद्रा यानि कि फरेक्स मार्केटमा। सिद्धान्त ठ्याक्कै यही हो, खालि कुरा गर्ने वस्तु मात्रै फरक हो।
फरेक्स बजारमा कुनै मुद्राको मूल्य हेर्दा सधैँ यसरी दुईवटा संख्या देखिन्छ, बीचमा एउटा स्ल्यास राखेर। यसमा जुन सानो संख्या छ नि, त्यो हो बिड मूल्य, अनि जुन ठूलो संख्या छ त्यो हो आस्क मूल्य।
हेर्नुहोस् त, यो त ठ्याक्कै हाम्रो आइफोन डिलरको कहानी जस्तै भयो। वित्तीय बजारमा त्यही डिलरलाई ब्रोकर भनिन्छ। उसको काम के हो? सस्तोमा किन्ने बिडमा र महँगोमा बेच्ने आस्कमा। यसको मतलब के भयो भने जब एक ट्रेडरले केही बेच्छ, उसले ब्रोकरको कम मूल्य मतलब बिड प्राइस पाउँछ, अनि जब केही किन्छ, उसले ब्रोकरको बढी मूल्य मतलब आस्क प्राइस तिर्नुपर्छ।
एउटा कुरा के बुझ्नुपर्छ भने हामी जस्ता रिटेल ट्रेडरहरूले सिधै एकअर्कासँग किनबेच गर्दैनौँ। बीचमा सधैँ ब्रोकर वा डिलर हुन्छ। मूल्य उनीहरूले नै तोक्छन् र हामीले त्यही मूल्यमा कारोबार गर्नुपर्ने हुन्छ। त्यसैले हामीलाई प्राइस टेकर पनि भनिन्छ। अब एउटा एकदमै महत्त्वपूर्ण कुरा, धेरैजसो नयाँ ट्रेडरहरू यहीँनिर आएर झुकिन्छन्। त्यो हो बिड र आस्कलाई कसको नजरबाट हेर्ने। हो, यही सानो तर महत्त्वपूर्ण कुराले नै सबै कन्फ्युजन हटाउन सक्छ।
यो कुरालाई एकदमै ध्यान दिएर सुन्नुहोला। यो आजको सबैभन्दा मुख्य नियम हो। बिड र आस्क मूल्यहरू ट्रेडरको होइन, ब्रोकरको दृष्टिकोणबाट हुन्छ। यो उनीहरूले किन्न तयार भएको मूल्य बिड र बेच्न तयार भएको मूल्य आस्क हो। यसको मतलब ट्रेडरको लागि के भयो त? एकदम सरल छ। केही किन्नु छ भने ब्रोकरको महँगो मूल्य यानि कि आस्क प्राइस तिर्नु पर्यो, अनि केही बेच्नु छ भने ब्रोकरको सस्तो मूल्य यानि कि बिड प्राइसमा चित्त बुझाउनु पर्यो। र हो, यही दुई मूल्यको फरक नै ब्रोकरको खल्तीमा जान्छ।
अब हामी लगभग अन्तिम चरणमा आइपुगेका छौँ र यो एकदमै व्यावहारिक कुरा हो। यो स्प्रेड भनेको खालि दुईवटा नम्बर बीचको फरक मात्र होइन, यो त ट्रेडिङ गर्दा लाग्ने एउटा अनिवार्य लागत, एउटा खर्च हो।
ब्रोकरहरूले पैसा कमाउने नै यही स्प्रेडबाट हो। जब कुनै ट्रेड गरिन्छ, यो स्प्रेड स्वतः तिरिन्छ। यो एक किसिमले ब्रोकरले बजारसम्म पहुँच दिए बापत लिने सेवा शुल्क जस्तै हो। यो छुट्टै देखिँदैन, मूल्यमा नै समावेश भएको हुन्छ।
अनि यो नियम फोरेक्समा मात्रै लागू हुन्छ भन्ने पनि होइन नि। चाहे त्यो सेयर बजार होस्, चाहे क्रिप्टोकरेन्सी, जुनसुकै बजारमा जहाँ किनेबेच हुन्छ, त्यहाँ किन्ने र बेच्ने मूल्यमा सधैँ एउटा अन्तर हुन्छ। हो, त्यही अन्तर, त्यही ग्याप नै स्प्रेड हो।
र अन्त्यमा एउटा सोचमग्न बनाउने प्रश्न। यदि हरेक कारोबारमा स्प्रेड तिर्नै पर्छ भने यसको मतलब के हरेक ट्रेड सधैँ थोरै घाटाबाट सुरु हुन्छ? हो, र यही प्रश्नको जवाफमा नै ट्रेडिङको एउटा आधारभूत सत्य लुकेको छ। नाफा कमाउनका लागि बजार स्प्रेडभन्दा बढी आफ्नो पक्षमा चल्नै पर्छ।